नमस्कार। अस्ट्रेलियाको पर्थबाट म यहाँहरू समक्ष प्रत्यक्ष जोडिएको छु। प्राविधिक कारणले केही त्रुटि हुन गएकोमा क्षमा प्रार्थी छु र विशेष गरी म सीताराम कटेल धुर्मुस यहाँहरू समक्ष अस्ट्रेलियाको पर्थबाट जोडिएको छु र खुसी पनि लागेको छ। निकै लामो समयको अन्तरालपछि म तपाईँहरू समक्ष यसरी आफ्नो पर्सनल फेसबुक मार्फत यहाँहरू समक्ष जोडिएको छु र एउटा सुसमाचार प्रस्तुत गर्नलाई पनि म जोडिएको छु। आज संसारभरि छरिएर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीको सहयोगकै कारणले धुर्मुस सुन्तली फाउन्डेसन छ र समाजका लागि र राष्ट्रका लागि अर्थपूर्ण र राम्रो काम, असल काम गर्दै अगाडि बढेको छ। विपदको घडीमा नेपालीलाई परेको पीडालाई मलमपट्टि लगाउने उद्देश्यले खोलिएको एउटा सामाजिक संस्था धुर्मुस सुन्तली फाउन्डेसन यहाँहरूकै फाउन्डेसन हो, यहाँहरूकै साझा संस्था हो। समग्र भन्नुपर्दा तपाई हामी 3 करोड नेपालीको संस्था हो धुर्मुस सुन्तली फाउन्डेसन र इमान्दारपूर्वक समाजका दुखी पीडितका लागि काम गर्दै अगाडि बढिरहेको फाउन्डेसन र त्यसैको सहयोगार्थ विशेष गरी अस्ट्रेलियाको पर्थमा गत डिसेम्बर 16 तारिकका दिन निकै राम्रो सभ्य र भव्य कार्यक्रम आयोजना भयो अथवा सम्पन्न पनि भयो र उक्त कार्यक्रम धुर्मुस सुन्तली साँझ साथमा नेपाल आइडल टप 3 र ब्यान्डको प्रस्तुति थियो र नेपाल आइडलका भाइहरू बुद्ध लामा, निशान भट्टराई, प्रताप दास, सुशील नेपाल लगायतको निकै राम्रो प्रस्तुति पनि रहेको थियो। हामी सँगसँगै विशेष गरी धुर्मुस सुन्तली सँगसँगै यो घडीमा म नेपाल आइडल टप 3 का भाइहरूलाई पनि सम्झिन चाहन्छु, उहाँहरूलाई पनि बधाई दिन चाहन्छु कि एउटा मानवीय धर्म निर्वाह गर्ने कार्यक्रममा उहाँहरूले पनि सहभागिता जनाइदिनु भएको थियो र उक्त कार्यक्रम आयोजना गर्ने आयोजक संस्था we care Nepal, जसले निकै राम्रो कार्यक्रम आयोजना गर्नुभएको थियो र सफलतापूर्वक सम्पन्न पनि गरिसक्नु भएको छ। र जुन बस्ती निर्माण भइरहेको छ धुर्मुस सुन्तली फाउन्डेसनको चौथो परियोजना, यहाँहरूकै सहयोग, यहाँहरूकै साथ, यहाँहरूकै सद्भाव, यहाँहरूकै प्रेरणाको कारणले त्यो बस्ती ठडिरहेको छ। बाढी पीडितका लागि अर्थपूर्ण बस्ती विकास गरिरहेका छौँ। विशेष गरी एकीकृत नमुना बस्ती विकास गर्दै हामी अगाडि बढिरहेका छौँ। विपदको घडीमा नेपालीलाई परेको पीडालाई केही हदसम्म मलमपट्टि लगाउने उद्देश्यले फराकिलो मन र त्यो इच्छा शक्ति, त्यो आँट, त्यो हिम्मत लिएर हामी अगाडि बढिरहँदाखेरि यो अवस्थामा जुन प्रकारको सहायता, जुन प्रकारको सहयोग हामीलाई we care नेपालबाट भएको छ, अत्यन्तै उल्लेखनीय सहयोग भएको छ। हुन त सबैतिरबाट हामीलाई त्यस प्रकारको सद्भाव छ। हरेक देशमा दुःख गरिरहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीले कैयौँको त आफ्नै घर निर्माण गर्नु छ, आफ्नो घर नबनाएर पनि धुर्मुस सुन्तली फाउन्डेसन मार्फत ती पीडितहरूको घर पहिला बनाऊ भनेर फराकिलो मनले हामीलाई सपोर्ट गरिरहनु भएको छ। यहाँहरूप्रति सदैव हामी ऋणी छौँ र कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र विशेष गरी अस्ट्रेलियाको पर्थमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी जसले यो 3 दिनको बसाइमा हामीलाई निकै धेरै सपोर्ट गर्नुभएको छ, मनदेखि एप्रिसिएट गर्नुभएको छ, सकेको मद्दत गर्नुभएको छ र भोलिका दिनमा पनि धुर्मुस सुन्तली फाउन्डेसनलाई निरन्तर सहयोग गर्ने बाचा पनि गर्नुभएको छ, प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। र जुन प्रकारको सम्मान हामीले पाएका छौँ, हरेक देशमा जाँदाखेरि अथवा हरेक ठाउँमा पुग्दाखेरि नेपालीहरूले जुन श्रद्धा गर्नुभएको छ, जुन सम्मान दिनुभएको छ, जुन इज्जत दिनुभएको छ, त्यही कारणले नै हो धुर्मुस सुन्तली फाउन्डेसनले यति धेरै सक्रिय भएर ठूला ठूला परियोजना आँट्दै अगाडि बढिरहेको पनि। आज संसारभरि रहनु भएको छ, दुःख गर्नुभएको छ, एउटा नेपालीलाई परेको पीडालाई मनदेखि सपोर्ट गर्नुभएको छ। त्यही नै हो राष्ट्रिय एकता, त्यही नै हो राष्ट्रिय सद्भाव। हामी हिमाल, पहाड र तराईलाई जोड्ने अभियान अन्तर्गत राष्ट्रिय सद्भावका लागि पनि काम गरिरहेका छौँ। कहिले हिमालमा पीडा हुन्छ, हामी धुर्मुस सुन्तली फाउन्डेसन त्यो पीडालाई मलमपट्टि लगाउनका लागि आफ्नो दक्षताले, आफ्नो योग्यताले, आफ्नो क्षमताले भ्याएसम्म सहयोग गर्ने उद्देश्यले अगाडि बढेका छौँ। पहाडमा पीडा हुन्छ, पहाडमा दौडेका छौँ। तराईमा पीडा हुन्छ, तराईमा दौडेका छौँ। साउनको 28 गतेबाट आजका दिनसम्म तराई डुबेको अवस्थामा र तिनै पीडामा रहेका पीडितहरूलाई केही हदसम्म मलमपट्टि लगाउन र सबैतिर एउटा सकारात्मक सोचको विकास गर्नका लागि निरन्तर हामी काम गरिरहेका छौँ। र यो चिजको महत्वलाई बुझेर यहाँहरूले जुन प्रकारको साथ र सहयोग गर्नुभएको छ, यहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। र विशेष गरी अस्ट्रेलिया पर्थमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू र यो कार्यक्रमको आयोजक we care Nepal, we care नेपालका संयोजक उज्जवल केसी, मनोज ढुङ्गाना, कमल सिलवाल लगायत सम्पूर्ण इन्टायर टिमलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। सिनामोन रेस्टुरेन्ट, त्यसगरी केबिए ग्लोबल लगायत जो जो सहयोगी महानुभावहरू, व्यक्ति, संस्था जसले खुलेर साथ र सहयोग गर्नुभयो, यहाँहरूकै कारणले 3 दिनको यो छोटो अवधिमा हामीले लगभग लगभग 40,000 अस्ट्रेलियन डलर रकम अस्ट्रेलियन डलर सहयोग सङ्कलन गर्न सफल बनेका छौँ। लगभग लगभग नेपाली 32 लाख भन्दा बढी रकम हामीले चाहिँ सङ्कलन गर्न सफल भएका छौँ एकीकृत नमुना सन्तपुर बस्ती का लागि। र अझै पनि हामीलाई 2 करोड 30 लाख भन्दा बढी रकम अभाव छ उक्त परियोजना कम्प्लिट गर्नका लागि। तथापि हामी माघको 24 गते जे बाचा गरेका थियौँ, हिजोको दिनमा शिलान्यास गरिरहँदाखेरि माघको 24 गते हामी बस्ती हस्तान्तरण गर्छौँ भनेका थियौँ, त्यो बाचा पूरा हुनेछ। अहिलेसम्म लगभग लगभग 65% भन्दा बढी काम सम्पन्न भइसकेको छ। दैनिक हामी 261 जना भन्दा बढी त्यहाँ कार्यरत छौँ, अहोरात्र खटिरहेका छौँ। यहाँहरूलाई जानकारी गराउँ, अहिले तराईमा शीतलहर सुरु भएको छ। शीतलहरको कारणले जनजीवन प्रभावित भएको छ। हिजोको दिनमा जसरी मानिसहरू विस्थापित हुनुहुन्थ्यो, पालमुनि हुनुहुन्थ्यो, सडकमा हुनुहुन्छ, आज पनि ती सडकमा रहेका, पालमुनि रहेका ती पीडितहरूको अवस्था जहाँको त्यही नै छ। सबैको ध्यानाकर्षण पनि गराउन चाहे र अझ बढी यो शीतलहरको कारणले मानवीय क्षति नहोस् त्यो पनि कामना गर्छु। भगवानसँग त्यो कामना गर्छु, त्यो प्रार्थना गर्छु। कुनै पनि नेपालीलाई कहिले पनि कुनै प्रकारको पीडा कहिले पनि नहोस्, सबैमा त्यो सकारात्मक सोचको विकास होस्, विपदले पनि कहिले पनि दुःख नदियोस्। सबै हामी नेपाली एकजुट भएर, सबैको भावना एक भएर, सबै एकताको सूत्रमा बाँधिएर हामी अगाडि बढिरहौँ। र हिजोको दिनमा देशमा ठूलो एउटा चुनावको माहौल थियो। 2 नम्बर प्रदेशको चुनाव, दशैं, तिहार, छठ, त्यस पश्चात अहिले देशैभरि एउटा चुनावको लहर र त्यो सम्पन्न पनि भइसकेको छ। देशले भोलिका दिनमा चाहिँ विकासको गतिमा अगाडि बढाउनका लागि स्थिर सरकार बनोस्, विवादरहित ढंगले चाहिँ सरकार बनोस्, जनता का इच्छा चाहनाहरू पूरा हुन्, हरेक नेपालीले आफ्नै माटोमा आफ्नै धरतीमा चाहिँ भविष्य उज्जवल बनाउने अवसर प्राप्त होस्। आज देश बन्ला, भोलि देश बन्ला, पर्सि देश बन्ला, हाम्रो भविष्य उज्जवल होला, देश विकासको गतिमा अगाडि बढ्ला, देशभरि शान्ति होला भनेर चाहिँ हामी वर्षौंदेखि कामना गरिरहेका छौँ। अबको दिनमा देशमा शान्ति आओस्, विकासको गतिमा देश अगाडि बढोस्, हरेक नेपालीले आफ्नै मातृभूमिमा दुःख गर्ने अवस्था सिर्जना होस्, हाँसी खुसी परिवारसँग दुःख सुख सार्दै अगाडि बढ्ने वातावरण सिर्जना होस्, प्रत्येक नेपालीले शिर ठाडो गरेर अगाडि बढ्ने अवसर प्राप्त होस्। र हामी त्यही कामना गर्दै हामी 3 करोड नेपाली को साझा परिकल्पना कामना त्यही छ, सपना त्यही छ, हाम्रो मातृभूमि राम्रो होस्, संसारभरि नेपाल र नेपालीको शिर उच्च होस्। हामी त्यही कामना गर्दै दिनरात अगाडि बढिरहेका छौँ, दुःख गरिरहेका छौँ, आफ्नो सन्तानको भविष्यको लागि दुःख गरिरहेका छौँ। सन्तानको भविष्यको साथसाथै देशैभरिको पीडालाई मलमपट्टि लगाउनका लागि अग्रणी भूमिका निर्वाह गर्दै हामी अगाडि बढेका छौँ। र जुन हिसाबमा धुर्मु सुन्तली फाउन्डेसनलाई यहाँहरूले विश्वास गरिदिनु भएको छ, माया गरिदिनु भएको छ, यहाँहरूकै संस्था, यहाँहरूकै फाउन्डेसन नितान्त एउटा दुःख र विपदको घडीमा खोलेको एउटा सामाजिक संस्था र हामीले कसरी के काम गरिरहेका छौँ भन्ने कुरा यहाँहरूले नजिकबाट निहाल्नु पनि भएको छ। हाम्रा वेबसाइटलाई भिजिट गरिदिन पनि अनुरोध गर्न चाहन्छु। dhurmusuntali.com र धुर्मु सुन्तली फाउन्डेसनको फेसबुक पेज मार्फत हामीले सम्पूर्ण सहयोगी महानुभावहरूको नामावली पनि सार्वजनिक गरेका छौँ। यदि कसैको नाम त्यहाँ उल्लेख नभएको भएमा हामी क्षमा प्रार्थी छौँ र यहाँलाई छिटोभन्दा छिटो सम्पर्क गरिदिनका लागि अनुरोध पनि गर्न चाहन्छौँ, किनभने यहाँहरूकै सहयोगको कारणले ती बस्तीहरू बन्ने हुन्। हामी त मात्र अभियन्ता हौँ, एउटा नेतृत्व गर्दै संयोजनकारी भूमिका निर्वाह गर्दै अगाडि बढेका मात्रै हौँ। र हरेक देशमा जाँदाखेरि जहाँ जहाँ हामी कला प्रस्तुत गर्न जान्छौँ, जहाँ जहाँ हामी सहयोगका लागि अपिल गर्ने क्रममा पुगेका हुन्छौँ, त्यहाँ अत्यन्तै हामीलाई सम्मान गरिदिनु भएको छ, माया दर्शाइदिनु भएको छ। भित्री हृदयदेखि धुर्मु सुन्तली तपाईँहरू अगाडि बढ्नुहोस्, हामी छौँ तपाईँहरूको साथमा भन्नुभएको छ। हाम्रा लागि त्योभन्दा महत्त्वपूर्ण चिज केही पनि छैन कि यहाँहरूले बनाएको कलाकार, यहाँहरूले बनाएको सामाजिक अभियन्ता हौँ हामी। र म आजै हामी केही समयपछि नेपाल प्रस्थान गर्ने क्रममा छौँ। त्यो छोटो समयका लागि पनि म यहाँहरू समक्ष प्रत्यक्ष जोडिरहेको छु। हामी केही चिज सिक्दै पनि छौँ, एउटा विद्यार्थीको हिसाबमा अगाडि बढेका छौँ। सानोतिनो एउटा अनुभव सँगाल्दै एउटा कुनै प्रोजेक्टमा केही त्रुटि भएला, केही गल्तीहरू भएका होलान्, ती गल्तीहरूलाई पनि सच्याउँदै अर्को प्रोजेक्टमा चाहिँ गल्ती कमी कमजोरी नगर्ने हिसाबमा अगाडि बढिरहँदा अहिले जुन बस्ती निर्माण भइरहेको छ, एकीकृत नमुना सन्तपुर बस्ती 47 परिवार बाढी पीडितका लागि र एउटा वर्षौंदेखि पीडामा रहेका नेपालीहरूका लागि जुन हामीले बस्ती विकास गरिरहेका छौँ, 47वटा आवासीय घर, एउटा भ्यू टावर, एउटा मन्दिर, एउटा बाल विद्यालय, प्राइमरी विद्यालय, सामुदायिक भवन सहितको एउटा अर्थपूर्ण नमुना बस्ती निर्माण गरिरहेका छौँ र माघको 24 गते उक्त बस्ती हस्तान्तरण हुनेछ। अहिलेदेखि नै तपाईँहरू सबैलाई चुले निम्तो पनि भन्न चाहन्छु। र यो भन्दा अर्को महत्त्वपूर्ण परियोजना, जुन परियोजना हामीले यो बस्ती निर्माण भन्दा अगावै घोषणा गरेका थियौँ, नमुना नेपाल, अब विश्वले चिन्नेछ नेपाल, नेपालभित्रको नेपाल, नमुना नेपाल, जसको कार्य पनि अगाडि बढिसकेको छ। ललितपुरको लेले स्थित खावा डाँडामा अहिले हामी सर्वे गरिरहेका छौँ। नेपाल इन्जिनियर्स एसोसिएसनले प्राविधिक सहायता गर्ने गरी उक्त परियोजनाको सर्वे अगाडि बढेको छ र विभिन्न संघ संस्था र विभिन्न सहयोगी महानुभावहरू, समाजसेवी, बुद्धिजीवी लगायत विज्ञता हासिल गर्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उक्त परियोजनामा जोडिनका लागि पनि विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु। नमुना नेपाल सिंगो देशको चिनारी हो, सिंगो देशको भविष्य हो। देशलाई आर्थिक उन्नति र समृद्धितर्फ अगाडि बढाउने एउटा मात्रै परियोजना हो नमुना नेपाल, जसले देशभरि केही गरौं भन्ने भावनाको विकास गराउँछ, देशभरि रोजगारीको वातावरण सिर्जना गराउँछ, पर्यटकको एउटा सुन्दर गन्तव्य, एउटा सांस्कृतिक संग्रहालयको हिसाबमा हामी 125 जात जातिको साझा फुलबारी एउटै कम्पाउन्ड भित्रबाट हिमाल, पहाड र तराईलाई हेर्न सकिने, अध्ययन गर्न सकिने, बुझ्न सकिने धार्मिक, सांस्कृतिक, प्राकृतिक सम्पदाहरू सहितको सिंगो देश नेपालको चिनारी अन्तर्राष्ट्रिय क्षेत्रमा पहिचान दिलाउने परियोजना नमुना नेपाल। आज हामीले आफ्नो भाषा, संस्कृति, रीतिरिवाज, परम्परा र मौलिकतालाई बिर्सिँदै गएका छौँ, लोप हुँदै गएको छ। हाम्रो भाषा के हो, हाम्रो मौलिकता के हो, हामी कति जात जातिहरू नेपालभित्र बस्छौँ, त्यो सबैको चिनारी एउटै कम्पाउन्डभित्र एउटै मालामा सबै नेपालीलाई गाँस्ने अभियान संसारभरिका नेपालीहरूको साझा सहयोगले र विषय विज्ञता हासिल गर्नुभएका तपाईँ सम्पूर्ण विज्ञ महानुभावहरूलाई पनि यो अभियानको एउटा अभियन्ता बनिदिन अनुरोध गर्न चाहन्छु, यो अभियानमा जुटिदिन अनुरोध गर्न चाहन्छु। र हामीले भोलिको दिनमा अन्तर्राष्ट्रिय क्षेत्रमा जुन प्रकारको पहिचान दिलाउने अठोट गरेका छौँ, हामी सबै चिजले धनी हुँदाहुँदै पनि, मनका धनी, दिमागका धनी, सोचका धनी हुँदाहुँदै पनि विदेशी भूमिमा दुःख पाइरहेका छौँ। अब कोही पनि नेपालीले दुःख पाउने अवस्था सिर्जना नहोस्, कोही पनि नेपालीले दुःख गर्नुपर्ने अवस्था नहोस्, सबैमा सुख शान्ति छाओस् र देशको पहिचानलाई अन्तर्राष्ट्रिय लेभलमा चाहिँ चिनाउन सकियोस् भन्ने अठोटका साथ हामी अगाडि बढेका छौँ। यो महान अभियान नमुना नेपाल निर्माण गर्ने अभियानमा पनि तपाईँहरू जोडिनुहुनेछ, साथ र सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै अन्त्यमा अस्ट्रेलियाको पर्थबाट फेरि पनि म तपाईँहरूलाई विशेष गरी यतिन्जेल प्रत्यक्षमा रहिदिएर मेरा कुरा सुनिदिनु भएकोमा पनि विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। धेरैले सुझाव सल्लाह दिइरहनु भएको छ, कमेन्ट लेखिरहनु भएको छ। म सबैको कमेन्ट पढ्न नसक्ने अवस्थामा छु, कृपया मलाई माफ गरिदिनु होला। फेरि म तपाईँहरूका कमेन्टहरूलाई पढ्दै तपाईँहरूलाई म तपाईँहरू समक्ष जोडिने नै छु। र अन्त्यमा we care Nepal आयोजक संस्था, जसले धुर्मु सुन्तली साँझ कार्यक्रम आयोजना गर्नुभएको थियो, धुर्मु सुन्तली फाउन्डेसनको सहयोगार्थ डिसेम्बर 16 तारिकका दिन अस्ट्रेलियाको पर्थमा, उहाँहरूलाई हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। त्यसैगरी सिनामोन रेस्टुरेन्ट लगायत केबीए ग्लोबल र यो कार्यक्रमसँग सम्बन्धित सम्पूर्ण आयोजक साथीहरू, सहयोगी सङ्घ संस्थाहरू, सहयोगी मनहरू, व्यक्ति विशेष र कार्यक्रममा उपस्थित भएर चाहिँ मनोरञ्जन लिइदिनु हुने तपाईँ सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीलाई धन्यवाद। र गत वर्ष हामी यही अस्ट्रेलियामा योभन्दा अघिल्लो परियोजना मुसर बस्ती, एकीकृत नमुना मुसर बस्ती निर्माणका लागि सहयोगका लागि आएका थियौँ। त्यतिखेर पनि हामीलाई अस्ट्रेलियाको सिडनी, मेलबर्न, एडिलेड र ब्रिस्बेनबाट अत्यन्तै राम्रो सहयोग प्राप्त भएको थियो। लगभग रु 65 लाख बराबरको सहयोग हामीले प्राप्त गरेको थियौँ र त्यो गजबको इभेन्ट्सले त्यो उक्त कार्यक्रमको आयोजना गरेको थियो। गजबको इभेन्ट्सका प्यारा भाइहरू प्रदीप भाइ, रोशन भाइ, सन्दीप भाइ, त्यसै गरी विभिन्न ठाउँमा कार्यक्रम आयोजना गर्नुहुने विभिन्न आयोजक साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, जसले हामीलाई अर्थपूर्ण तरिकाले फन्ड रेजिङ कार्यक्रममा सपोर्ट गर्नुभएको थियो। मेलबर्नमा, एडिलेटमा रहनुभएका दीपक लामाज्यू, त्यसै गरी अशोक नेपालीज्यू, अशोक केसीज्यू, कृष्ण नेउपाने मेलबर्नमा, सुन्दर छेत्रीज्यू ब्रिस्बेनमा लगायत जहाँ जहाँबाट जसले खुलेर साथ र सहयोग गर्नुभएको थियो अस्ट्रेलियामा, त्यतिखेर पनि हामीलाई सहयोग गर्नुभएको थियो। यहाँहरूलाई पुनः एकपटक हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्दै अस्ति सम्पन्न साउदी अरबमा सम्पन्न धुर्मु सुन्तली साँझको आयोजक पारिवारिक सेवा समाज नेपाल, सिटी एक्सप्रेस मनी ट्रान्सफरलाई पनि धन्यवाद र हरेक ठाउँमा हामी जाँदाखेरि कार्यक्रम आयोजना गर्ने आयोजक लगायत सहयोग गर्नुहुने नेपाली दाजुभाइ दिदीबहिनी र नेपाली भाषीलाई हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्दै हामीले अस्ट्रेलियाको पर्थबाट रु 32 लाख बराबरको सहयोग चाहिँ लिएर सन्तपुर बस्तीमा जाँदैछौँ। अझै हामीलाई 2 करोड 30 लाख बराबरको सहयोगको खाँचो छ सन्तपुर बस्ती निर्माणका लागि। तर हामी एकदम विश्वस्त छौँ, यो छोटो समयावधिमा उक्त रकम जुट्नेछ, बस्ती ठडिनेछ र माघको 24 गते यहाँहरू सबैको छाती ढक्क फुल्नेछ, सिङ्गो देशभरि एउटा खुसियाली छाउनेछ, सबैमा एउटा माझमा एउटा खुसीको लहर आउनेछ। धेरैभन्दा धेरै अभियन्ता जन्मिनु भएको छ राष्ट्रका लागि, अझ धेरै अभियन्ताहरू जन्मिनुहुनेछ, एउटा स्थायी सरकार बन्नेछ र सबै नेपालीले सुखका साथ जिउने एउटा आधार पनि बन्नेछ भन्दै अन्त्यमा म यहाँहरू समक्ष भन्न चाहन्छु, विपदको घडीमा सबै नेपाली जुटौँ अनिवार्य, मानवता र सद्भावका लागि गरौँ सहकार्य, राष्ट्र निर्माण तपाई हाम्रो अभियान। धन्यवाद, नमस्ते।